आज लाभांश घोषणा गरेका कम्पनीहरूको बारेमा चाहिँ जानकारी दिन लागिरहेको छु। र आज लाभांश घोषणा गर्ने कम्पनीहरूमा चाहिँ बुटोल पावर कम्पनी लिमिटेड रहेको छ, जसले चाहिँ 6% क्यास दिने भनेर चाहिँ आज लाभांश घोषणा गरेको छ। त्यसै गरी अर्को रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेडले चाहिँ लाभांश घोषणा गरेको छ, जसले 8% बोनस सेयर र 0.421% चाहिँ क्यास गरी जम्मा 8.421% चाहिँ यो लाभांश दिने भनेर चाहिँ घोषणा गरिएको छ। र यो दुईटा कम्पनी भए र जस्तै अरू कम्पनी पनि रहेको छ। र नेपाल बैङ्क लिमिटेडले चाहिँ लाभांश 80-81को मुनाफाबाट चाहिँ सेयरहरूलाई लाभांश नदिने भनेर चाहिँ निर्णय गरेको छ। यसै गरी अर्को रहेको छ सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी, जसले चाहिँ 15% चाहिँ नगद लाभांश दिने, जुन चाहिँ करसहित 15% नगद लाभांश दिने भनेर घोषणा गरेको छ यो सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडले। त्यसै गरी अर्को रहेको छ सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेड, जसले चाहिँ 80-81को चाहिँ वित्तीय विवरण सम्बन्धमा भनेर भनेको छ र यसले पनि यो वर्ष लाभांश वितरण नगर्ने भनेर चाहिँ घोषणा गरेको छ सूर्योदय ओमी लघुवित्त वित्तीय संस्थाले। र आज घोषणा भएको मध्ये बिपिसिएल भइहाल्यो, बुटोल पावर कम्पनीले 6% क्यास दिने भएको छ। यसै गरी अर्को रहेको छ प्राइम कमर्सियल ब्याङ्कले चाहिँ 8% चाहिँ बोनस सेयर र 0.421% चाहिँ क्यास गरेर जम्मा 8.421% चाहिँ दिने भएको छ। यी चाहिँ आज लाभांश घोषणा गरेका कम्पनीहरू रहेका छन्। हस् त, धन्यवाद।